म चाहिँ 126वटा छन्दमा शास्त्रीय छन्दमा रचना गरिसकेको छु। तर पनि के हो यो लोक छन्द भने त त्यो नसा नसामा छ जस्तो लाग्ने क्या। अनि यो लोक छन्द माधव घिमिरेले नि पछि लोक छन्दमै बढी रचना गर्नुभयो। शास्त्रीय छन्द त एउटा आफ्नो सिप, कला र अध्ययनको चमत्कार देखाउने मात्रै हो। तर खाँटी कुरो चाहिँ आफ्नो नसा नसामा भएको भित्रै दिलबाट उत्पन्न हुने चाहिँ लोक छन्दै हो। त्यसमा पनि म बाङ्गो बाङ्गो खालको कविता लेख्ने गरेको छु। मेरो कविताको शीर्षक हो कारको पुकार। ल अब कारले कसरी पुकार गर्दो रहेछ हेरौँ। निर्जीवले पनि पुकार व्यक्त गर्न सक्दो रहेछ कविको मनबाट आएपछि। कार मेरो नाम मात्रै बेकारमा गुड्छु, कार मेरो नाम मात्रै बेकारमा गुड्छु, मन्त्रिणीको काम छैन बेकाममा हिँड्छु, मन्त्रिणीको ब्युटी पार्लर जान रहर लाग्छ, मन्त्रीज्यूको ड्युटीतिर जान कहर लाग्छ, न त दिन्छन् खान लाउन न त दिन्छन् सुत्न, ग्यारेजमा पुग्यो कि त थाली हाल्छन् थुत्न, कता लाग्छन् कता लाग्छन् थाहा छैन गुडाएर राति, कता लान्छन् थाहा छैन गुडाएर राति, ट्राफिकको नीति कुनै छैन मन्त्री माथि, कहिले पुग्छु चन्द्रगिरी कहिले बालाजुमा, कहिले गुड्छु फिलिलिली जाउला खेल जुमा, कहिले पुग्छु शिवपुरी कहिले डडेलधुरी, कहिले पुग्छु शिवपुरी कहिले डडेलधुरी, जता पुगे पनि लाग्छ किन कुरी कुरी, जता पनि प्रीति भोज मोज मजा उस्तै, जता पनि प्रीति भोज मोज मजा उस्तै, जतातिर फर्के पनि चाला माला उस्तै, आँखा पनि राता राता, आँखा पनि राता राता रातो आलु जस्तै, जतातिर हेरे पनि सधैँ देख्छु मस्तै, जे भए नि कारभित्र नझल्लिए हुने, जे भए नि कारभित्र नझल्लिए हुने, अधिकार हल्लाएर नहल्लिए हुने, आफूले त त्यस्तो कुनै काम गरिएन, भोज खाने भतेरमा नाम धरिएन, मन्त्रीज्यूको भएर कार जान्न म त रातिमा बेकार। धन्यवाद।